सम्पूर्णमा नमस्कार। हामी सधैँ झैँ आज पनि उपस्थित भइसकेका छौँ। हाम्रो माझ धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, सनातन संयुक्त मोर्चा नेपालका केन्द्रीय सचिव र ललितपुर जिल्लाका केन्द्रीय अध्यक्ष हामी माझ हुनुहुन्छ।
जिल्ला।
उहाँलाई स्वागत गर्न चाहन्छौँ।
नमस्कार, प्रणाम।
आज अचेल तपाईँ जुन धर्म कर्मपट्टि लागिरहनु भएको छ, आज अचेल तपाईँको दिनचर्या कसरी बितिरहेको छ दाइ?
तपाईँले राम्रो प्रश्न सोध्नुभयो, ठिक छ। सबैलाई मेरो कोटि कोटि प्रेम प्रणाम छ। र आजभोलि वैदिक सनातनसँग जोडिएको सनातन संयुक्त मोर्चा नेपालको लाई यसलाई कसरी उच्च लेभलमा पुर्याउने भनेर हामीले जनजनमा, घर घरमा, गाउँ गाउँमा, टोल टोलमा लगेर गएर हामीले यी कुराहरूलाई राख्ने गरेर धार्मिक कार्यमै व्यस्त भएर अगाडि बढिरहेको चाहिँ छ।
जसरी तपाईँहरूले वैदिक सनातन धर्मलाई अँगालेर अगाडि बढिरहनु भएको छ, यो अँगालेर अगाडि बढिरहँदाखेरि तपाईँले कसरी बुझ्नु भएको छ यो वैदिक सनातन धर्मलाई?
वैदिक सनातन धर्म भन्नासाथ वैदिक कालदेखि यो सनातन सधैँभरि एउटै तौर तरिकाबाट चलिरहेको छ। जुन कुराहरू त्यो नित्य प्रलय, नैमित्तिक प्रलय, आत्यन्तिक प्रलय र महाप्रलयमा यो ब्रह्माण्ड जो बनी बनाउ छ त्यसको नाशवान हुन्छ। यो धार्मिक ग्रन्थहरूले बुझाएका कुराहरू र त्यसमा त्यति बेलासम्म जो रहिरहन्छ, त्यो अनादिकालदेखिको जो जुन यो ब्रह्माण्ड नाश नभएसम्म जो रहिरहन्छ त्यो सधैँभरि एउटै तरिकाबाट रहिरहन्छ। सत्य सनातनदेखिको यो ब्रह्माण्ड बनेदेखिको चलिरहेको छ। त्यो चलिरहने क्रमलाई यो ब्रह्माण्ड नाश नहुँदासम्म चलिरहने सनातन सधैँभरि चलिरहने भएको हुनाले यसलाई वैदिक कालदेखि आएको हुनाले वैदिक सनातन भनेर भनिएको चाहिँ नि हो। त्यसै कारणले यो वैदिक सनातन चाहिँ नि हाम्रो सम्पूर्ण यो कुनै पनि यो ऊ त्यो यो त्यो मेरो तेरो आदि इत्यादि नभनिकन यो वैदिक सनातन भनेको चाहिँ सम्पूर्णको हो र सम्पूर्णले यसलाई चाहिँ अगालेर अगाडि बढ्नु नै हाम्रो कल्याणको बाटो हुन्छ। त्यसै कारणले मैले चाहिँ यसैलाई अँगालेर अगाडि बढिरहेको छु र सनातन संयुक्त मोर्चा नेपालमा बसेर पनि सबैजनालाई यसैमा अगाडि बढ्नुपर्छ। यो व्यक्तिको अथवा कसैको अथवा एउटा राष्ट्रको अथवा एउटा कसैको नभएर यो सम्पूर्णको, यो ब्रह्माण्डमा रहेका जति पनि प्राणीहरू जति पनि सबैको हो, यो सत्य सनातन हो, सधैँभरि रहिरहने र यो अनादिकालदेखि भइरहेको हुनाले यसलाई वैदिक सनातन, वैदिक कालदेखि आएको हुनाले वैदिक सनातन भनिएको चाहिँ हो।
जसरी तपाईँले वैदिक सनातन धर्मको जुन कुरा गरिरहनु भएको छ, आज यो धर्ममाथि अर्को जुन विभिन्न बाहिरी धर्महरूले हस्तक्षेप गरिरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भइरहेको छ र?
हजुर, तपाईँले ठिक भन्नुभयो। र यहाँनिर म एउटा कुरा के राख्छु भने हामीले जहिले पनि के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ धर्म भनिरहँदाखेरि चाहिँ धर्ममा तेरो मेरो लिने दिने हुँदैन, सानो ठुलो गरिब धनी यो जात ऊ जात पनि हुँदैन। धर्म भन्नाले चाहिँ धर्ममा ठुलो सानो यो धर्म त्यो धर्म भन्ने पनि हुँदैन। वास्तवमा भन्ने हो भने धर्म भनेको धारणा गर्ने कुरा हो। धर्म भनेको चाहिँ कुनै पनि प्राणीलाई असहज अवस्था परेको बेलामा, गाह्रो परेको बेलामा, अप्ठ्यारो परेको बेलामा सहज बनाउन गरिने कार्यलाई सेवा हो। त्यो सेवा नै धर्म हो। त्यसै कारणले यो धर्ममा चाहिँ विखण्डन गरेर सम्प्रदायहरूले चाहिँ, सम्प्रदायवादीहरूले चाहिँ धर्ममा चाहिँ सम्प्रदायलाई नै धर्म भनेर अगाडि बढिरहेका चाहिँ छन्। त्यसैले विखण्डन चाहिँ आएको हो। धर्म सम्प्रदाय अलग हो, धर्म चाहिँ अलग हो। जसरी पानीको चाहिँ चिसोपना हुन्छ भने तरल पदार्थ हो, पानीको चिसो हुनु पदार्थ हो, आँखाको देख्ने धर्म हो। त्यस्तै गरिकन आगोको तातोपना हो, त्यो धर्म हो। त्यस्तै गरिकन विभिन्न हुन्छ भने हाम्रो मानवको चाहिँ वास्तवमा मानवको चाहिँ धर्म के हो त भनेर कसैले भन्छ यदि भने चाहिँ त्यो मानवको धर्म भनेको चाहिँ के हो भने मानवको धर्म भनेको आफूले जस्तो कुराहरू चाहन्छ त्यस्तै अर्कोले पनि चाहन्छ भनेर बुझ्नु नै वास्तवमा मानवको चाहिँ गुण धर्म हो। कसरी भन्दाखेरि यसलाई म एउटा कुरा के राख्छु भन्दाखेरि चाहिँ कुनै पनि हामीले सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति चाहिरहेका छौँ यदि भने अर्कोले पनि त्यही चाहन्छ भनेर विचार गर्नु नै चाहिँ त्यो धर्म हो।
त्यसरी बुझ्नु नै धर्म हो। त्यसै कारणले अब यो अन्य अन्य यो चाहिँ विभिन्न विखण्डन यहाँ किन आइरहेको छ भन्दाखेरि यो सम्प्रदाय भइरहेको छ। सम्प्रदायलाई चाहिँ अनादिकालदेखि आइरहेको, हाम्रो वैदिक कालदेखि आइरहेको, हाम्रो वेददेखि आइरहेको धर्मलाई हामीले चाहिँ मानिरहिरहेका चाहिँ छौँ, मान्नु पर्दछ भनिरहँदा यहाँनिर के भइरहेको छ भने विखण्डन गरेर चाहिँ नि सम्प्रदायवादीले चाहिँ मेरो धर्म ठुलो भनेर यहाँ चाहिँ नि यो गर्नुपर्छ है भनेर यहाँ चाहिँ नि माहौल बनाइरहेका चाहिँ नि छन्। त्यस कारणले यी कुराहरू हुनु हुँदैन। धर्म भनेको कसैको पनि तेरो मेरो लिने दिने चाहिँ हुँदैन। त्यसै कारणले अरूले अहिले हामीलाई चाहिँ नि यहाँ आएर चाहिँ यो सम्प्रदायवादी भएर आएर चाहिँ विखण्डन गरिरहेका चाहिँ छन्। यो चाहिँ कुनै पनि हालतमा यो असह्य, यो सह्य हुँदैन, यो राम्रो हुँदैन। त्यस कारणले वास्तवमा भनियो भने मानव जात कहाँबाट स्टार्टिङ भएको छ, यसको अन्त कहाँबाट हुन्छ भनेपछि एउटै तरिकाबाट यहाँ धरतीमा आएको एउटै तौर तरिकाबाट जाने हुनाले अनि तेरो ठुलो र मेरो सानो भन्ने त यहाँ त विवादै छैन। त्यसै कारणले गर्दाखेरि यहाँ सम्प्रदायवादीहरूले चाहिँ अन्य अन्यहरूले चाहिँ यहाँ हाम्रा विभिन्न किसिमका चाहिँ प्रलोभन देखाएर चाहिँ अन्य किसिमको बखडाइ गरिरहेका चाहिँ नि छन्। वास्तवमा त्यो धर्म होइन, त्यो विखण्डन गरिरहेका छन्, यो धर्मभित्र पर्दैन।
जस्तो जुन वैदिक सनातन धर्म राष्ट्रको एउटा पहिचान हो पनि भन्छन् आम नागरिकहरूले, यसरी नै जुन राष्ट्रको पहिचान हुँदै गर्दाखेरि धर्म विखण्डन हुँदै जाँदाखेरि, धर्ममाथि हस्तक्षेप हुँदै जाँदाखेरि यो राष्ट्रको पहिचान गुमघाम हुने कतिको छ र?
ठिक भन्नुभयो तपाईँले। यहाँ कुरा के छ भन्दाखेरि चाहिँ राष्ट्रले जुन किसिमको हाम्रो राजनीतिमा, राष्ट्रमा, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजहरूलाई जोगाउने भनेकै हामी वैदिक सनातनबाट आएको धर्मलाई जोगाउनु हो। त्यस कारणले यसलाई विखण्ड, यसलाई जसले मानिरहेको छैन, यसलाई जसले जानिरहेको छैन, जसले यसलाई बुझिरहेको छैन भने राष्ट्र जोगिन पनि सक्दैन, हाम्रो चाहिँ वैदिक सनातन धर्म पनि जोगिन सकिरहेको हुँदैन र मानवको कल्याण पनि यसबाट हुँदैन। त्यस कारणले मानवको कल्याण जबसम्म चाहिँ नि हाम्रो धर्मलाई जोडेर हाम्रो राजनीतिमा होस्, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजलाई हामीले संरक्षण र सम्वर्धन गर्ने तौर तरिका भनेकै वैदिक सनातनलाई जोडेर हामीले एक भएर अगाडि बढ्नु नै हो।
जस्तो जुन तपाईँले धर्मको कुरा विषयवस्तु उठाइरहनु भएको छ, वास्तवमा धर्म भनेको के हो जस्तो तपाईँलाई लाग्छ?
मैले अघि पनि भने धर्मको बारेमा, धर्म भनेको धारणा गर्ने कुराहरू हो। धर्म भनेको लिने दिने कुरा होइन, तेरो मेरो हुँदैन। धर्ममा सानो ठुलो पनि हुँदैन। धर्ममा चाहिँ अब
तर अहिलेको यो वैदिक सनातन धर्मले त छुवाछुतको कुराहरू पनि गर्छन् भन्ने छ, यो चाहिँ धार्मिक शास्त्र अनुसार के छ र?
यो शास्त्रमा चाहिँ छुवाछुतको कुराहरू हामी एउटै तरिकाबाट मानव भएर धरतीमा आइरहेको मानवको सबैको बराबर एउटै किसिमको हिसाबको किताबले अगाडि बढिरहेका हुन्छन्। उहाँहरूले पनि दुःख सुख, राम्रो नराम्रो, जुन आचार संहिता, आचार विचार आदि इत्यादि सबैको समान हुने भएको कारणले यहाँ तेरो मेरो जात धर्म लिङ्ग भेदसँग यहाँ तुलना गरिँदैन। त्यस कारणले यहाँ चाहिँ अवसरवादीहरूले काम लिनको निमित्त विभिन्न किसिमका यहाँ यो कुराहरू राखेका चाहिँ छन्। तर यो वास्तवमा भन्ने हो भने यो छुवाछुत प्रथाहरू यी विकृति विसङ्गतिमा गइरहेको हुन्छ। कसैले पनि यो धर्मलाई जोडेर यो कुरा राखिदिनु चाहिँ राम्रो हो जस्तो मलाई चाहिँ लाग्दैन। धर्म भनेको धारणा गर्ने कुरा हो, धर्म भनेको सेवा हो, सेवा नै धर्म हो। मैले अघि नै पनि यो कुरा राखेँ।
तपाईँहरूले जुन सनातन संयुक्त मोर्चा नेपाल भनेर एउटा अभियान चलाएर अगाडि बढिरहनु भएको छ धर्मको विषय लिएर, यो छुवाछुतको अन्त्यको निमित्त तपाईँहरू कसरी लगाइरहनु भएको छ, आम मान्छेहरूलाई कसरी बुझाइरहनु भएको छ र यो अन्त्य गर्न सक्नुहुन्छ तपाईँहरूले?
यसमा अवश्य पनि सकिन्छ। यहाँ कुरो के रहेको छ भन्दाखेरि वैदिक सनातन संयुक्त मोर्चा नेपालमा बसेर हामीले यो अहिले विभिन्न किसिमका वैदिक सनातनसँग जोडिएका धर्मावलम्बीहरूले पनि सम्प्रदाय सम्प्रदायमा अलग अलग किसिमको चाहिँ नि विचार राखेर अलग अलग तौर तरिकाबाट उहाँहरू अगाडि बढिरहनु भइरहेको चाहिँ नि छ। एउटै कुरालाई पनि विभिन्न तौर तरिकाबाट तोडमोड गरेर अगाडि बढिरहनु भइरहेको चाहिँ नि छ। त्यो होइन है, यो वेदले यसो भनिरहेको छ, भागवतले यसो भनिरहेको छ, गीताले यसो भनिरहेको छ, महाभारतले यसो भनिरहेको छ, कुरानले यसो भनिरहेको छ, पुराणले यसो भनिरहेको छ र हामीले जानुपर्ने चाहिँ यो बाटो हो है। र त्यस कारणले हामी सम्पूर्ण चाहिँ जति पनि छौँ, हामी वैदिक सनातनसँग जोडिएका धर्मावलम्बीहरू जति पनि छौँ, हामी सम्पूर्ण चाहिँ एक भएर अगाडि बढ्न चाहिँ सक्नुपर्छ। अनि यसमा चाहिँ नि कुनै पनि किसिमको विखण्डन चाहिँ नि आउँदैन। त्यस कारणले सबै जोडिएर जानुपर्छ। यो नजोडिँदासम्म, सबैजना एक नहुँदासम्म चाहिँ नि यहाँ राष्ट्र राष्ट्रियताको जोगिनेवाला पनि छैन, धर्म संस्कार संस्कृति जोगिनेवाला पनि छैन। त्यस कारणले हामी एक भएर अगाडि बढ्नुपर्छ है भनेर हामीले जनजनमा, घर घरमा, टोल टोलमा गएर चाहिँ हामीले यो कुरा सुनाउने गरिरहेका छौँ। यसबाट चाहिँ अब अहिले जो जो किसिमका अहिले विकराल समस्याहरू आइरहेका छन्, विखण्डनहरू आइरहेका छन्, जो किसिमका चाहिँ नि पश्चिमा जो किसिमको चाहिँ नि अन्य अन्य धर्म भनेर, तर धर्म वास्तवमा त्यो चाहिँ होइन, तर आइरहेका चाहिँ उहाँहरूले पनि यहाँ पेलिरहनु भएको छ प्रलोभनमा देखाएर मान्छेहरूलाई। यी आदि कुराहरू चाहिँ हुन गर्नबाट वञ्चित गराउनको निमित्त हामी सबैजना चाहिँ हामी वैदिक समाजसँग जोडिएका धर्मावलम्बीहरू भनेर हामीलाई वेदले दिएका कुराहरू, भागवतले दिएका कुराहरू, गीताले पुष्टि गरेका कुराहरू, चार वेद 18 पुराणले पुष्टि गरेका कुराहरूलाई चाहिँ हामीले समष्टिगत रूपमा चाहिँ हामीले चाहिँ नि मान्दै र जान्दै आइरहेपछि त्यसलाई व्यवहारमा उतार्नलाई चाहिँ हामी तपाईँहरू सबैजना हातेमालो गरेर एक नहुँदासम्म चाहिँ यसले चाहिँ नि टुङ्गोमा पुग्न नि सकिँदैन र शान्तिको बाटो अपनाएर हामीले जे सोचिरहेका छौँ, जे विचार गरिरहेका छौँ, जे मनन गरिरहेका छौँ, यी कुराहरूलाई अगाडि बढाउन चाहिँ सकिँदैन। त्यस कारणले हामी सबैलाई घर घरमा गएर यही कुरा भनि नै रहेका छौँ। हेर्नुहोस्, हामीले अनादिकालदेखिको हाम्रा पुर्खादेखिको जे जे चलन चल्ती जो हाम्रो संस्कार संस्कृति परम्परा गरिरहेका छौँ, चलाइरहेका छौँ, यी कुराहरू चाहिँ हामीले गर्नुपर्छ र गरिरहनु पर्दछ र तर सबै हामी एक हुनुपर्छ। अब कोही के मार्गी, कोही के मार्गी, कोही के मार्गी भनेर सम्प्रदायमा गएर चाहिँ अलग अलग तयबाट, अलग अलग बाटोबाट, अलग अलग तौर तरिकाबाट चाहिँ हामी हिँडेर चाहिँ हाम्रो एकत्व नभएर, हामी एकाग्र नभएर, हामी एकै ठाउँमा चाहिँ एकै हातले माला गरेर जान नसकेको हुनाले चाहिँ अन्य अन्यबाट दबाब आएको र पेलिन परेको र अनि राष्ट्रमा चाहिँ शान्ति पनि नआएको र राष्ट्र विखण्डनमा जाने अवस्था सिर्जना भएको हो। त्यस कारणले त्यो नहुन दिनको निमित्त चाहिँ सबैजना हामी चाहिँ एक भएर अगाडि बढेर जानुपर्छ। म ठुलो हुँ भनेर एउटाले भन्ने, अर्कोले म ठुलो हुँ भनेर भन्ने, अर्को सम्प्रदायले म ठुलो, सम्प्रदायलाई ठुलो र सानोमा हामीले गणना गरिरहँदाखेरि चाहिँ हामी तल परिरहेका चाहिँ छौँ। त्यसै कारणले हामी सबैजनाले चाहिँ नि हामीले वैदिक कालदेखि अनादिकालदेखि भएको सत्य सनातनलाई अँगालेर हामीले वेदले दिएका कुराहरूलाई, भागवतले दिएका कुराहरूलाई, गीताले पुष्टि गरेका कुराहरूलाई, हामीले चाहिँ नि पुराणले पुष्टि गरेका कुराहरूलाई चाहिँ हामीले चाहिँ नि अक्षरशः पालना गरेर व्यवहारमा उतारेर अगाडि बढ्यो भने यहाँ शान्ति पनि आउँदछ, यहाँ चाहिँ राष्ट्र शान्ति पनि हुँदछ, अनि हामी सबैको भलो पनि हुँदछ। त्यस कारणले यसरी बढ्नुपर्छ भनेर हामीले अहिले भन्दै र यो सनातन संयुक्त मोर्चा नेपालमा बसेर हामी जनजनमा यसरी यो खबर पुर्याउन गइरहेका र गरिरहेका चाहिँ छौँ।
जसरी तपाईँले ललितपुर जिल्लाको अध्यक्ष भएर चलाइरहनु भएको छ, हिँडिरहनु भएको छ, तपाईँहरूले आफ्नो विषयवस्तु लिएर जाँदाखेरि आम जनताको माझमा त्यहाँ तपाईँहरूलाई कस्तो चुनौती आइरहेको छ र त्यहाँको जनताको मनसाय प्रतिक्रिया कस्तो आइरहेको छ?
हो, तपाईँले चाहिँ राम्रो कुरा राख्नुभयो। प्रतिक्रिया अहिले कस्तो छ भन्दाखेरि चाहिँ अहिलेको देशको विकराल समस्या हाम्रो गरिबीको रेखा मुनि पुगेको नेपालीहरू भएको कारणले गर्दाखेरिमा चाहिँ उहाँहरू कतिपय मान्छेहरूले बुझेर पनि बाध्यतामा चाहिँ प्रलोभनमा परेर चाहिँ गइराख्नु भएको, वास्तवमा कतिले बुझ्नु नै भएको छैन। धर्मलाई चाहिँ नबुझेर पनि मान्छे अन्धो भएर पनि अन्त लागिरहेका छन्। जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, के भएको कसले चाहिँ देखिरहेको छ र भनेर उहाँहरूले चाहिँ नि वास्तवमा शास्त्रको प्रमाणहरू, शास्त्रले दिएका नीति र नियमका कुराहरूलाई चाहिँ उहाँहरूले जानिरहेर पनि कतिपय कुराहरू चाहिँ अहिले भौतिक पदार्थमा उहाँहरू लागिरहनु भइरहेको छ। अनि कसैले केही कुराहरू देखाइदियो भने पनि उहाँहरू लोभमा परिरहनु भएको चाहिँ नि छ। अनि त्यसैले विखण्डन आइरहेको चाहिँ हामीले बुझिरहेका चाहिँ छौँ। अहिले यहाँ चाहिँ हाम्रो विभिन्न किसिमका चाहिँ नि रेस हाँक्न बसेका अहिले विभिन्न दलका बाट पनि उहाँहरूलाई विभिन्न किसिमको चाहिँ नि कुराहरू आश्वासन देखाइएको हुन्छ। यी आदि कुराले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ नि धर्म भनेको के हो र, के गरेर के हुन्छ र, मलाई के भएको छ र, के हुन्छ र, त्यो मठ मन्दिरमा गएकै छौँ, हामीले के काम गरेकै छौँ, यी आदि कुराहरू गरिरहनु भइरहेछ। वास्तविक चाहिँ हो चाहिँ के त भनेर उहाँहरूले बुझिरहनु नभएको जस्तो चाहिँ हामीलाई आभास हुन्छ गाउँ गाउँमा घर घरमा जाँदाखेरि चाहिँ।
जस्तो भगवान, देउता, ईश्वर र परमात्माको मा फरक चाहिँ के पाउनु भएको छ र तपाईँहरूले?
ठिक भन्नुभयो तपाईँले। यहाँ सुन्नुहोस्, अब यसमा अति महत्त्वपूर्ण कुरा छ। भगवान पनि भनिन्छ, ईश्वर पनि भनिन्छ, देवता पनि भनिन्छ र परमात्मा। एको ब्रह्म द्वितीय नास्ति भनेर वेदले भनेको कुरालाई एको ब्रह्म, पूर्ण ब्रह्म, सर्व पूर्ण ब्रह्म भनेको एउटा मात्रै हुन्छ, उसको नाश हुँदैन, ऊ जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन, त्यसलाई ब्रह्म भनिन्छ, पूर्ण ब्रह्म भनिन्छ।
त्यस कारणले त्यो एउटा मात्रै पूर्ण ब्रह्म परमात्माबाट सृजित भएको चाहिँ देवता, ईश्वर र परमात्मा चाहिँ आफ्नो ठाउँ अनुसारको नाम अलग अलग चाहिँ राखिएर गइरहेको चाहिँ नि हो। तर त्यो उहाँहरूको पनि अवधि हुन्छ, यति अवधिभित्र भन्ने हुन्छ, त्यो अवधि सकिसके पछाडि चाहिँ उहाँहरूको पनि अन्त छ। जसरी अघि मैले भनिसकेँ, नित्य प्रलय, नैमित्तिक प्रलय, आत्यन्तिक प्रलय र महाप्रलय भइसकेपछि चार प्रलय हुन्छ। चार प्रलय भएपछि यो ब्रह्माण्ड जो बनी बनाउ भएको नाश छ, जसको बनी बनाउ नै हुनु पर्दैन, ऊ शाश्वत सत्य छ भनेपछि उसलाई परमात्मा भनिन्छ, हो कि होइन? हो, त्यो परमात्माबाट सृजित भएर काम लगाइएको छ। जसरी ब्रह्मा विष्णु महेश्वर भनेपछि एउटालाई सृष्टि गर्ने, एउटालाई पालन गर्ने, एउटालाई संहार गर्ने आदेश दिइएको थियो भनेपछि कसले आदेश दियो त भनेपछि ब्रह्मालाई कसले आदेश दियो, शिवलाई कसले आदेश दियो होइन भनेपछि ब्रह्मा महेश्वर होइन, ब्रह्मा विष्णु र शिवलाई त आदेश दिएर नै उहाँहरूले यो यो काम गर्ने भनेर एउटाले पालन गर्ने, एउटाले सृष्टि गर्ने, एउटाले संहार गर्ने कुरा रहेको थियो नि त। भनेपछि त्यसलाई पनि चाहिँ नि उहाँहरूलाई आदेश दिनेवाला त त्योभन्दा माथिल्लो लेभलमा पनि अर्को रहेछ नि त, हो कि होइन त? हो, त्यो माथिबाट रहेको चाहिँ परब्रह्म परमात्मा उहाँ चाहिँ शाश्वत सत्य हुनुहुन्छ। उहाँको जन्म मृत्यु हुँदैन, उहाँ जहिले पनि अनादि हुनुहुन्छ। त्यस कारणले उहाँलाई परमात्मा भनिन्छ। ब्रह्म सत्य जगत मिथ्या भनेको ब्रह्म सत्य, त्यो ब्रह्म सत्य हो। जसरी पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते भनेर जसलाई पूर्ण भनेर मानिएको छ त्यो पूर्ण एको ब्रह्म, द्वितीय नास्ति। जो सृष्टिमा आएका चिजहरू छन् यी सबै नाशवान छन् भने जो सृष्टि नैमा आउनु जानु नै नपर्ने हो वा शाश्वत सत्य हुनुहुन्छ, त्यसलाई परमात्मा चाहिँ भनिएको। परमात्माबाट सृजित भएको यो ठाउँ अनुसारको नाउँ चाहिँ यी भगवान् अथवा ईश्वर अथवा चाहिँ नि देवता भनेर भनिएको चाहिँ नि हो।
अब तपाईँले कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ र आम जनताहरूलाई कसरी सङ्गठित गर्ने र जनताको माझ लिएर जाने विषयवस्तु के छ र तपाईँहरूको?
अब अहिलेको यो अवस्थामा चाहिँ हामीले कसरी जानुपर्छ भन्दाखेरि चाहिँ हामीले वास्तवमा वैदिक सनातन संयुक्त मोर्चा नेपालको एउटा जिल्लाको अध्यक्ष भइसकेको कारणले र केन्द्रीय सचिव पनि भएको नाताले र एउटा म मानव भएको नाताले र म एउटा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको अध्यक्ष पनि भएको यतापट्टिबाट हेर्नु पर्दाखेरि चाहिँ भएको नाताले यो त्यो हाम्रो निजानन्द सम्प्रदाय अन्तर्गत रहेको म चाहिँ त्यो हाम्रो रहेको नाताले चाहिँ म के भन्छु भनेपछि हामीले जहिले पनि जहाँ पनि जुनसुकै बेला पनि हामीले एउटा आचार विचारलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ र हामीले धर्मलाई जानेर अगाडि बढ्नुपर्ने हुन्छ। शास्त्रीय कुराहरूलाई हामीले मनन गरेर त्यसको व्यवहारमा उतार्ने किसिमले अगाडि बढ्नुपर्ने हुन्छ। त्यो नभएको कारणले गर्दाखेरि नै हामी अहिले पछि परिरहेका र हामी दुःख परेको महसुस हामीलाई भइरहेको चाहिँ छ भनेर हामीले जनजनमा गएर चाहिँ भन्नुपर्छ भनेर म अगाडि लागिरहेको छु र म अनवरत रूपमा म यो शरीर रहँदासम्म पनि म यसरी लाग्नुपर्छ र लागिरहनु लहरने छु भन्ने मैले लिएर लक्ष्य लिएर चाहिँ म अगाडि बढिरहेको चाहिँ छु।
अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ र अब तपाईँलाई लागेको मनमा लागेको कुरा र आम जनतालाई आफ्नो धारणा र के भन्न चाहनुहुन्छ?
सबैमा मेरो आम जनसमुदायहरू, धार्मिक व्यक्तित्वहरू र यो राष्ट्रमा बसेर राष्ट्रको प्रेम चाहनेहरू सम्पूर्णलाई म के भन्छु भने राष्ट्र, राष्ट्रियता, जनजीविका, धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजलाई हामीले अँगालेर अगाडि बढ्नुपर्ने हुन्छ। र म को हुँ, मैले गर्नुपर्ने कर्तव्य के हो, मेरो धर्म चाहिँ के हो, म वास्तवमा मानव भएर रहिरहेको छु कि छैन हो, ब्रह्माण्डमा म मानवै भएर चाहिँ नि आमाको गर्भबाट निस्केको हो र भोलिको दिनमा यो विलय नहुँदासम्म यो जीवन जिउनको निमित्त मैले जे गरिरहेको छु त्यो कुरामा आफूले आफूलाई पूर्ण दृढ विश्वास गरेर अगाडि बढ्नुहोस् है, बढ्नुपर्छ र बढ्नुहोस् भन्न चाहन्छु। र यो कुरा यदि गर्न सकेन र आफूमा दृढ विश्वास राख्न सकेन र आफू चाहिँ त्यसरी अगाडि बढ्न सकेन भने चाहिँ आफ्नो जीवन पनि असफल हुन्छ। र यो धरतीमा रहेर भौतिक पदार्थमा मात्रै हामी लागिरह्यौँ यदि भने चाहिँ हाम्रो गुन्जाइस पनि छैन र हाम्रो परलोक पनि वास्तवमा सार्थकता हुँदैन। त्यस कारणले मानव भएर रहनको निमित्त हामीले चाहिँ नि जुनसुकै जात, धर्म, लिङ्ग भेदमा हामी जन्म लिएको भए पनि आखिरी हामी हो चाहिँ मानव हो। वास्तवमा हामी मानव भएर रहनको निमित्त चाहिँ आफूले चाहेको जस्तो, आफूले बुझेको जस्तो, आफूले सुनेको जस्तो नहुनु पनि सक्छ। परिबन्धले त्यो नभएको पनि होला कतिपय कुराहरू हो, तर त्यो हुनको निमित्त चाहिँ हामी धार्मिक तौर तरिकाबाट, आध्यात्मिक तौर तरिकाबाट, हाम्रो शास्त्रीय प्रमाणका हिसाबले आधारमा शास्त्रीय हिसाबको अगाडि बढेर चाहिँ जान सक्यो भने मात्रै हाम्रो कल्याण हुन्छ, राष्ट्र कल्याण हुन्छ। राष्ट्रमा कल्याण हुनको निमित्त हामी जन जनमा हामीमा चाहिँ चेतना आयो र हामीमा वास्तविक धर्म के रहेछ भनेर बुझ्यौँ र राष्ट्र यो रहेछ, धर्म यो रहेछ, मैले गर्नुपर्ने काम यो रहेछ, मैले यो गरे यो रहेछु, अब गर्नुपर्ने वास्तविक कुरो चाहिँ यो रहेछ भनेर हामीले बुझेर चाहिँ अगाडि बढ्यौँ र सत्मार्गमा लाग्यौँ र सत् विचार गरेर सत्यवादी मानवहरूको चाहिँ नि हामीले धर्मगुरुहरूको चाहिँ अनुसरण गरेर उहाँहरूका बोली वचन व्यवहारलाई हामीले चाहिँ पालना गरेर हामी अगाडि बढ्न सकियो भने मात्रै चाहिँ हाम्रो चाहिँ नि राम्रो हुन्छ। त्यही गर्नुको लागि यहाँहरू सम्पूर्णलाई म चाहिँ नि हार्दिक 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 अनुरोध गर्दछु।
धन्यवाद छ। जुन हाम्रो माझ सनातन संयुक्त मोर्चा नेपालका केन्द्रीय सचिव र ललितपुर जिल्लाका केन्द्रीय अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँले आफ्नो विषयवस्तु राखेर गइसक्नु भएको छ। धन्यवाद छ तपाईँलाई।
धन्यवाद सबैजनालाई।